चाहिँ अब मैले खास चाहिँ अब फिल्म हेरेको थिइनँ, तर यसको चर्चा परिचर्चा चाहिँ म सुनेर चाहिँ अब कस्तो रहेछ। हिजो अब पहिला पनि जारीहरू भयो होइन, त्यस्तै कोही चर्चा सुनेर चाहिँ हेर्नु आएको आज परिवारसँग।
अपेक्षा कस्तो राख्नुभएको छ?
अपेक्षा त अब अरूको भनेको अनुसारले फिल्म सल्लाह बगेको छ होइन, फिल्म सकेको थाहा हुँदैन अरे, त्यही भएर चाहिँ एकदम कुतूहलता जागेर चाहिँ हेर्नु आएको म आज।
हजुर, के छ विपिन कार्की, मेरिना मगर, जोसन विक्रम राईहरू हुनुहुन्छ है, उहाँहरूको चाहिँ कतिको तपाईँ अपडेट हुनुहुन्छ?
हजुर हजुर हजुर। म अपडेट त यस्तो हो, अब मैले विपिन कार्कीसँग त मेरिनाको त्यति मैले अब जोडी नदेखिरहेको होइन, अब जयन दया हानाङको पनि देखिरहेको, र आज विपिन कार्कीसँग पनि जोडी भएकोले चाहिँ होइन नौलो जोडी पनि देखिने भएको र अब कहीँ त फिल्म त्यो टिभीमा हल्का उहाँ दुईजनाको गीत पनि सुनिरहेकोले चाहिँ फिल्म राम्रो छ भन्ने चाहिँ मैले अपेक्षा ल्याएको छु र हामी फ्यामिली आएको छौँ।
सुदन चापागाईको सङ्गीत राखेको छ है, उहाँको चाहिँ के छ?
हजुर होइन, सङ्गीत त राम्रो छ, मैले टिभीमा हेरिरहेको सङ्गीत हेरेको राम्रो छ, नेपाली मार्मिक सङ्गीतहरू छ, सङ्गीत त राम्रै छ सुनिरहेको।
अब हजुर जस्तै अध्यक्ष हुनुहुन्छ होइन, गरिमाई पदमा हुनुहुन्छ, त्यो चलचित्रले मैले गरे अनुसार चाहिँ एकदम राम्रो बनेको छ है, यो जात जातिलाई चाहिँ जोड्ने काम गरेको छ।
हजुर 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 हजुर
त्यो चलचित्र धरानमा अहिले निकै राम्रो क्रेज पनि पाइरहेछ।
पाइहाल्छ।
चलचित्रले यो धरानलाई वा नेपालको चलचित्रलाई सपोर्ट साथ सहयोग गर्नुपर्ने कुरालाई चाहिँ हजुर कसरी लिनुहुन्छ?
होइन, नेपाली चलचित्रलाई त हामीले साथ सहयोग गर्नैपर्छ, किन हाम्रो नेपाली पनि धेरै फड्को मारिसकेको छ चलचित्रमा। हिजो जुन चलचित्रहरू हामी हेर्थ्यौँ र अहिलेको आएर जुन यो तपाईँको लगभग दशक भयो होइन, त्यहाँदेखि चलचित्रले नेपाली चलचित्र धेरै फड्को मारेको छ र यस्तै गरेर अगाडि बढोस् भन्ने शुभकामना दिन चाहन्छु हामी चलचित्र कर्मीहरूलाई। र यो हाम्रो जुन प्राविधिकको कुराहरू छ, प्राविधिकलाई चाहिँ अलिकति अझै पनि सुधार गरेर लगेर चाहिँ हामी इन्डियाको जुन हामी फिल्म हेरेर वाह वाह गर्छौँ, त्यसै गरेर हामी नेपाली फिल्मलाई पनि वाह वाह गरौँ र हामी नेपाली भएको नाताले नेपाली फिल्मलाई प्रोत्साहन गरेर जस्तोसुकै भए तापनि नेपाली फिल्मलाई चाहिँ प्रोत्साहन गरौँ भन्ने पनि मेरो चाहिँ चाहना र मेरो अब त्यो साथ सहयोग चाहिँ हुनुपर्छ।
साथ सहयोग
किन नेपाली फिल्म हो, ए नेपाली फिल्ममा यस्तो डाइलेक्ट हुँदैन, ए कस्तो नमिलेको भन्छ, त्यो बिस्तारै मिलेर जाने हो नि त होइन। तर अहिले धेरै राम्रो भएको छ, धेरै डेभलप भएको छ।
यस चर्चा सुनेर ऊनको स्वीटर हेर्न आउनुभयो, मन थामिसक्नु भएन कि?
हजुर हजुर एकदम। म भएन त्यो हिजो पनि अब मेरो परिवार अब सालहरूले हेरेको थिएँ, राम्रो छ भएन भनेपछि हिजै मैले टिकट चाहिँ बुक गरेर आएको कि, हामी टिकट पनि प्याक छ नि त, त्यही भएर।
ए हजुर हजुर, अहिले बुक हाउसफुलै छ।
हजुर त्यही भएर चाहिँ म मेरो श्रीमतीसँग आएको छु।
हजुर, कोसँग आउनुभएको छ हजुर? ए परिवारसँग हेर्न आउनुभएको छ।
हजुर।
हामी चाहिँ ऊनको स्वीटर मुभी हेर्न आएको। अब यो मुभी चाहिँ पहिला पनि हाम्रो चाहिँ कन्टेस्टेन्ट हुनुहुन्थ्यो, जो चाहिँ म्युजिसियन पनि हुनुहुन्छ यसमा, नेपाल आइडलको पनि उहाँ चाहिँ धेरै राम्रो सिङ्गर, उहाँहरूको चाहिँ यो उहाँले म्युजिक पनि दिनुभएको। अनि यो टिजर चाहिँ धेरै पहिला टेलिभिजनमा आइरहेको हुन्थ्यो। अनि कलाकारहरूको पनि अब मेल फिमेल दुइटै कलाकार पनि एकदमै एक्टिङमा पोख्त परिचित कलाकारहरू, उहाँले टिपिकल यो इलामतिरको चाहिँ क्षेत्रको आफ्नो भाषा शैली, वैवाहिक जीवन, प्रेम प्रसङ्ग त्यस्तो कुरा राखेर चाहिँ बनाउनु भयो जस्तो लाग्यो टिजर हेर्दाखेरि। त्यही भएर चाहिँ अर्ग्यानिक नेपाली फ्लेभर आउँछ होला, अर्ग्यानिक प्योर नेपाली कथामा, गाउँघरको कथामा आफ्नै विषयवस्तुमा बनेको त्यही ठानेर हामी हेर्न आएको।
चलचित्रको बारेमा कतिको चर्चा छ बजारमा?
होइन, चलचित्रको त अब अहिले प्रचार गर्ने भनेको त यो डिजिटल मिडियमबाटै हो। अब डिजिटल्ली चाहिँ त धेरै नै प्रचार भएको सुनिन्छ। प्लस यसको गुड पोइन्ट भनेको चाहिँ म्युजिक नै देखिएको छ, प्लस कलाकार।
प्रश्न कलाकारकोहरू चाहिँ कतिको फ्यान हुन्छ जुन यहाँ कलाकार
होइन, म त नेपाली कलाकार राम्रो एक्टिङ गर्ने त सबैको फ्यान पनि हो, म्युजिक प्रेमी पनि हो। त्यही भएर यसमा एक्टिङ पनि छ, म्युजिक पनि राम्रो छ, त्यही भएर चाहिँ
अलिक कोसँग आउनुभएको हजुर?
हामी चाहिँ बाउ छोरा।
परिवारसँग।
मेरो मिसेस चाहिँ मिस हुनुभयो, अहिले चाहिँ आउनलाई भ्याउनु भएन, यहाँ हुनुहुन्न। नत्र हाम्रो प्लानिङ चाहिँ सपरिवार बसेर यो अर्ग्यानिक नेपाली फ्लेभर कथा चाहिँ हेर्ने चाहिँ हाम्रो चाहिँ प्लानिङ थियो। यस्तै मुभी बन्यो भने चाहिँ हेरिराखिन्छ। उहाँ कलाकारहरूको अरू मुभीहरू पनि हामी निरन्तर हेरिरहेको थियौँ। त्यही भएर सस्तो दिनमा भन्दा महँगो दिनमै हामी महँगो टिकट काटेर हेर्न आएको, नेपाली फिल्मलाई माया गरौँ भनेर।
जस्तै अब चलचित्रमा ए नेपाली चलचित्रमा कतिको साथ सहयोग त हामी त अवश्य गर्नै पर्ने हुन्छ होइन?
हजुर।
नेपाली चलचित्र अहिलेको युगमा कस्तो बन्दैछ तपाईँको सोचमा चाहिँ? अहिले अलिक पुरा भन्दा इम्प्रुभ भएको हो कि अहिले?
होइन, यस्तो चलचित्रहरू बनाउने मेकरहरूको इन्ट्रेस्टमा विभिन्न फ्लेभरको बन्छ, तर चाहिँ अहिले त अब मुभी पढेर आउनुभएको होइन, निर्देशन पढेर आउनुभएको, म्युजिक पढेर आउनुभएको, उहाँहरूको एक्सपिरियन्स र ज्ञान धेरै हुने कारणले चाहिँ मुभी चाहिँ राम्रो राम्रो बन्ने प्रक्रियामा छ आजभोलि चाहिँ।
एकदम राम्रो, एकदम दामी छ।
कस्तो
राम्रो लाग्यो।
लाग्यो?
दामी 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 राम्रो छ।
कस्तो लाग्यो छोरे?
एकदम
राम्रो छ है?
राम्रो
कस्तो लाग्यो चलचित्र छोरे?
हो होइन बेबी?
कस्तो लाग्यो चलचित्र?
राम्रो लाग्यो एकदम।
कस्तो मन पर्यो?
राम्रो लाग्यो नानी हो, मन पर्यो। बुढी मान्छेलाई नेपाली फिल्म राम्रो लाग्छ, बुझिन्छ।
यसरी आउनुपर्छ है सिनेमा हेर्नु।
ल ल।
उता बुवा पनि हुनुहुन्छ, बुवालाई कस्तो लाग्यो?
कस्तो लाग्यो
एकदम धेरै राम्रो राम्रो लाग्यो।
कस्तो लाग्यो? कस्तो लाग्यो चलचित्र?
राम्रो
कस्तो लाग्यो चलचित्र छोरे?
एकदम राम्रो रहेछ, राम्रो लाग्यो।
राम्रो लाग्यो है? मन पर्यो।
धरानी दर्शकहरूले एकदमै माया गरिदिनु भएको छ उनको स्वेटरलाई।
चलचित्र कस्तो ल
ल हेर्नु होला,
फिल्म राम्रो लाग्यो,
प्रतिक्रिया दिइराख्नु भएको छ।
राम्रो लाग्यो।
दामी दामी
कस्तो लाग्यो हजुर?
दामी
राम्रो लाग्यो, राम्रो छ,
एकदम राम्रो छ। हजुर, पार्ट टू यसको बन्नै पर्ने हुन्छ।
मन पर्यो है?
राम्रो छ, एकदम राम्रो छ, हेरिदिनु होला सबैले।
We enjoyed it, मजा आयो।
One of the best movie.
एकदम राम्रो छ।
कस्तो लाग्यो छोरे चलचित्र?
राम्रो राम्रो
राम्रो लाग्यो।
कस्तो लाग्यो चलचित्र?
एकदम राम्रो
राम्रो, दामी दामी।
कस्तो लाग्यो? ल कस्तो लाग्यो चलचित्र? मन पर्यो?
Nice, it was nice.
ल दामी दामी।
राम्रो थियो, राम्रो
चलचित्र कस्तो लाग्यो हजुर?
राम्रो छ, राम्रो
कस्तो लाग्यो चलचित्र?
राम्रो, एकदमै राम्रो, एकदम राम्रो छ।
के मन पर्यो? कस्तो लाग्यो चलचित्र? कस्तो लाग्यो हजुर?
राम्रो
कस्तो लाग्यो चलचित्र?
राम्रो छ, राम्रो छ।
मन पर्यो?
हजुर, राम्रो लाग्यो।
सबैजनालाई
हेर्ने
हस्।
कस्तो लाग्यो चलचित्र?
राम्रो लाग्यो, राम्रो
मन पर्यो है?
एकदम राम्रो लाग्यो।
मन पर्यो?
हजुर,
के मन पर्यो ठ्याक्कै चलचित्र?
राम्रो, एकदम राम्रो, सबै राम्रो, नाटक पनि राम्रो,
अभिनयहरू कि कथावस्तु? कस्तो लाग्यो चलचित्र?
एकदमै राम्रो, मन पर्यो एकदम।
मन पर्यो है एकदम? कस्तो लाग्यो हजुर?
एकदम राम्रो लाग्यो फिल्म।